यो त्योभन्दा डेन्जर हो।
भएको छ। अझ यो त्योभन्दा अझ डेन्जर भएको छ।
3 वर्षको बालिका हो यार, 3 वर्षको बालिकालाई बलात्कारपछि जघन्य रूपमा मारिएको छ।
अनि बलात्कारपछि आँखा निकालेर जिब्रो काटेर कति पीडा भयो होला त्यो बालिकालाई।
अनि त्यस्ता मान्छेलाई छोड्नुहुन्छ? त्यो मान्छे पछि गएर के हुन्छ, त्यसलाई बाल सुधार गृह भनेर हाल्दैन अरे। पछि त्यहाँबाट 2-4 वर्षपछि निस्केपछि त त्यसले योभन्दा ठुलो घटना घटाउँछ नि,
हत्या गर्ने, बलात्कार गर्ने जस्ता अपराधीहरू त झन् आजभन्दा भोलि मौलाउँदै जाने प्रवृत्ति भयो नि दाइ।
गइरहेछ त। यो त अहिले बाहिर आयो, भित्रभित्र यस्ता बलात्कारको घटना कैयौँ भइरहेछ। सक्कली बलात्कार पनि नक्कली बलात्कार पनि भइरहेछ।
हजुर
फसाउनेले फसाइरहेछन्, बलात्कार गर्नेले गरिरहेछन्, यहाँ धेरै छ। कारवाही हुन्छ बलात्कारमा, कस्तो सेटिङवालाहरूसँग मात्रै कारवाही हुन्छ क्या। तिमीलाई मैले फसाउनु पर्यो भने ऊ केटी भयो, उसलाई अलिकति पैसा दिने, ल उसलाई के अरे बलात्कारको एउटा मुद्दा हालिदियो भने, एउटा चौकीमा गएर एउटा निवेदन दियो भने मनोहर तिम्रो जिन्दगी गयो, एउटा निवेदन दिए पुग्छ।
गयो,
ज्वलन्त उदाहरण सन्दीप लामिछाने। सन्दीप लामिछानेलाई जुन बलात्कारको केस लाग्यो केटीले नाबालिग भनेर, पछि सबै प्रुफ भएन, शैक्षिक प्रमाणपत्र नक्कली बनाएर रहेछ, जन्म दर्ता नक्कली बनाएर रहेछ, नागरिकता नक्कली बनायो भने त सबै प्रुफ भयो नि त पछि। अनि त्यो केटीहरूलाई कारवाही गर्नु पर्दैन?
सबै प्रुफ भयो। तिनीहरूलाई त झन् गुपचुप राखिन्छ, तिनीहरूलाई त झन् बाहिर मिडियामा ल्याउँदा पनि।
अब तिनीहरूलाई ल्याउने त डलरेहरू हो, डलरेहरूले नेताहरूलाई चलाइरहेछन्, यत्र मान्छे यिनीहरूले नेताहरूले पखन कुनै नेता अथवा पार्टीको झोले रहेछ भने पासपोर्ट हुन्छ केही समयपछि।
हजुर हो, त्यहाँनिर राजनीति घुस्यो भनेर जुनले बलात्कार गर्यो, हत्या गरेर मार्यो, त्यो नै 3 दिनसम्म प्रहरीसँग हत्यारा खोज्न हिँडिरहेको। दिमाग हेर्नु न, 16 वर्षको बच्चाको दिमाग त्यस्तो हुन्छ?
क्या बच्चा भन्छ, त्यस्तालाई बच्चा भनिन्छ यार, त राक्षस हो त।
सांसदहरूले पनि निर्मला पन्तको हत्यारा खोइ भनेर पटक पटक उठाएका हुन्, तर त्यो आवाज त्यही
त्यो जनतालाई रणभुल्लोमा पार्नलाई मात्र भन्ने अझ पनि बुझाएन। हामी जनता कति भेडा छौँ कि गणेश मानसिंहले सही भनेछ, नेपाली जनता भेडा हुन् भनेर। त्यो अर्को एउटा त्यो सहकारी ठगीमा नाम आउने के अरे के राई, जीवी राई, त्यसलाई पनि सबले भोट मागी खाने भाँडो बनाएको छ।
जीवी राई।
हरेकले जीवी राई हामी सरकारमा पैसा ल्याउँछु भन्छ होइन, अहिलेसम्म ल्यायो त
खै अहिले रासोपाकै सरकार छ, ल्याएकै छैन।
काङ्ग्रेसले ल्याएन, माओवादीले ल्याएन, एमाले ल्याएन, रासोपा यो पालि त ल्याउला भने के ल्याउनु, सबै गफै हो क्या। जुन जोगी आए पनि कानै चिरे, हात्ती आयो हात्ती आयो फुर्सा भयो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ हजुरहरू सम्पूर्णलाई सम्पूर्ण मिडियामा। आज हामीसँग सधैँ राजनीतिक विषयमा बोलिरहने नायक जयकिशन बस्नेत अलिकति फरक विषयवस्तुमा कुराकानी गर्नको लागि आज हामी यहाँ जम्मा भएका छौँ। पछिल्लो समय बाराको सिमरामा एक 3 वर्षीय नाबालिका जसलाई आफ्नै दाजुले 500 को प्रलोभन देखाएर बलात्कार गरेर आँखा निकालेर जिब्रो काटेर विभत्स हत्या गरे। यही विषयमा कुराकानी गर्नको लागि आज हामी दाइलाई कार्यक्रममा निम्ताएका छौँ। दादा, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
पछिल्लो समय अहिले एउटा निकै दुखद घटना तपाईँले हेर्नुभयो होला, सुन्नुभयो होला। एउटा 3 वर्षीय बालिका जो गरिमा चौधरीलाई आफ्नै दाजु पर्नेले 500 को प्रलोभन देखाएर बलात्कार गरेर, बलात्कारले मात्रै नपुगेर तपाईँको उनको आँखा निकालेर जिब्रो काटेर विभत्स तरिकाले हत्या गरेका छन्। यस्ता हत्यारालाई तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तालाई झुन्डाइदिनुपर्छ क्या। हुन त हाम्रो संविधानमा फाँसीको सजाय छैन होइन, छैन भने पनि अहिले जनताहरूले अहिले रासोपालाई होइन 2/3 बहुमत सहित सरकारमा पठाएको छ होइन।
हजुर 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 हजुर
यस्ता क्रूर अपराधीलाई होइन फाँसीमा झुन्डाउने अथवा होइन यहाँ टुँडिखेलमा राखेर सबले ढुङ्गा हानी हानी मार्ने त्यस्तो सजाय ल्याउनुपर्छ क्या।
हजुर हजुर
होइन भने होइन यस्तो घटना घटिरहन्छ। अनि एउटा कुरा भन्यो भर्खर तिमीले होइन, त्यो केटो चाहिँ उसको दाइ रहेछ,
हजुर दाइ पर्ने, नाताले दाइ पर्ने।
थुक्क तेरो जिन्दगी। अब फेरि यहाँ अप्ठ्यारो के रहेछ भने अहिले पनि यो बारेमा धेरैले इन्टरभ्यू लिइसक्यो मेरो होइन।
हजुर
अब त्यो गर्ने मान्छे चाहिँ 16 वर्षको अरे होइन फेरि।
बलात्कार गर्ने चाहिँ 16 वर्षको।
अब यहाँ हाम्रो नेपालको कानुन चाहिँ के छ भने होइन, यस्ता क्रूर अपराधीलाई पनि होइन उमेर पुगेन भनेर होइन बालगृहमा पठाइन्छ कि,
हजुर अहिले बालगृहमा।
बाल सुधार गृहमा पठाइन्छ। योभन्दा अगाडिको घटनामा पनि यस्तै भयो त।
हजुर
अनि यस्तो कानुन, यस्तो फितलो कानुनले होइन अनि यस्तो घटना घट्दैन। नचाहिँदो हावाको बलात्कार केसमा चाहिँ यहाँ कस्ता कस्ता मान्छेलाई समाएर थुनिरहेको हुन्छ, जुन बलात्कारै हुँदैन।
हजुर हजुर
त्यो भन्छ नि मन मिलेसम्म चमत्कार, नमिलेपछि बलात्कार भन्छ नि, त्यस्तोमा चाहिँ भयङ्कर यहाँ के के न लछार बाटो भनेर होइन कारवाही गरे जस्तो गर्छन्।
हजुर
हामीले धेरै देखाएको छौँ नि त त्यस्तो, होइन?
देखेका छौँ। हजुर
अन्त ओरिजिनल बलात्कार भनेको यो हो नि त, निर्मला पन्त हो नि त।
हो
निर्मला पन्तको बारेमा पनि होइन, हरेक नेता हरेक पार्टी जहिले पनि चुनावको बेला के भन्छ, अब हामी सरकारमा आयो भने निर्मला पन्तको बलात्कारी र हत्यारालाई हामी कारवाही गर्छौँ भन्छ, हो कि होइन?
हो
हरेक पार्टीले भने हो नि त।
भन्यो।
काङ्ग्रेसको शासन आएन कि एमालेको आएन कि माओवादीको आएन कि अहिले आएर रासोपाको आएन कि, रासोपा त तेस्रो पटक सरकारमा छ अहिले।
तर रासोपा तेस्रो पटक सरकारमा जाँदा पनि समाउन सकेन निर्मला पन्त।
समायो निर्मला पन्तको बलात्कार र हत्या त यिनीहरूलाई होइन भोट मागी खाने भाँडो भइरहेछ क्या। अनि यस्ता नेता भएपछि यत्र बन्छ देश।
अनि भोलिको दिनमा कतै यो निर्मला पन्तको जुन खालको बलात्कारपछि हत्या भएको थियो, अहिले सेम त्यही केस होइन गरिमा चौधरीको भएको छ, अझ यो त्योभन्दा अझ डेन्जर भएको छ।
यो त्योभन्दा डेन्जर हो। 3 वर्षको बालिका हो यार, 3 वर्षको बालिकालाई बलात्कारपछि जघन्य रूपमा मारिएको छ।
अनि बलात्कारपछि आँखा निकालेर जिब्रो काटेर कति पीडा भयो होला त्यो बालिकालाई।
अनि त्यस्ता मान्छेलाई छोड्नुहुन्छ, त्यो मान्छे पछि गएर के हुन्छ, त्यसलाई बाल सुधार गृह भनेर हाल्दैन अरे। पछि त्यहाँबाट 2-4 वर्षपछि निस्केपछि त त्यसले योभन्दा ठुलो घटना घटाउँछ नि। जबसम्म एउटा यस्तो जघन्य अपराधमा होइन यतिसम्म ठुलो सजाय हुन्छ भनेर सरकारले देखाउँदैन तबसम्म यस्तो घटना घटिरहन्छ। नचाहिने चिजमा चाहिँ नियम लादिरहेको हुन्छ। अहिलेको सरकारले पनि के अरे एउटा लेन मिच्यो भने नि 50,000 जरिवाना अरे, 1 लाख जरिवाना अरे, यस्ता ताइना तुइका नियमहरू चाहिँ ल्याइरहन्छन्। अनि यस्ता अपराधीहरूलाई झुन्डाउने नियम चाहिँ ल्याउनु परेन। अनि होइन भने तिमीहरूले घोक्रो सुकाउनु, हामीले घोक्रो सुकाउनु, केही न केही हो,
यही विषय होइन, यस्ता विषयमा तपाईँ जस्तो सामाजिक अभियन्ता तथा नायक तपाईँ एउटा चाहिँ सामाजिक सञ्जालको रूपमा प्रयोग गर्दै गर्दाखेरि तपाईँले धेरैचोटि आवाज उठाइसक्नु भएको छ। तपाईँले निर्मला पन्तको होस्, त्योभन्दा पछाडि भएको अर्को एउटा घटनाको विषयमा पनि तपाईँले आवाज उठाइरहनु भएको छ। अहिलेको सरकारको जुन अहिले सांसद हुनुहुन्छ राजीव खत्री, पहिला पत्रकार हुनुहुन्थ्यो, उहाँले पनि प्रधानमन्त्रीलाई चाहिँ बालेन शाहलाई आज के भन्नुभएको छ भन्दाखेरि आफ्नो फेसबुक स्ट्याटस मार्फत यस्ता बलात्कारपछि हत्या गर्ने पापीलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भनेर भन्नुभएको छ। के साँच्चीकै बालेन सरकारले फाँसीको सजाय ल्याउला?
ल्याउनु पर्छ। यस्तोमा यस्तो चिजमा ल्याउनै पर्छ क्या, नत्र यो मान्छेहरूलाई नचेताइकन होइन यहाँ सुध्रिनेवाला छैन। नियम लगायो भने यहाँ नेपालीहरूले मान्छन् क्या, मापसे नियम मान्दैन यहाँ मान्छेहरूले। मापसेमा यस्तो नियम ल्याइदियो कि होइन, मन्त्री आफैले नि रक्सी खाएर गाडी चलाइरहेछ भने उसलाई कारवाही गर्ने भनेर ल्याइदियो नि त।
ल्याइदियो
त्यसपछि अहिले अब बाइक हुने रक्सी खाएको छ भने ती छोडेर ट्याक्सीमा जान्छन्, गाडी हुनेहरू होइन हेलो ड्राइभर भन्दैन, त्यो अहिले रेन्टमा ड्राइभरहरू पाउँछ नि त, त्यो बोलाएर घरमा जान्छन्। नियम त मान्दो रहेछ नि।
मान्दो रहेछन्
त्यो 1000 रुपियाँ जरिवानाको कुरो होइन क्या, त्यहाँ ट्राफिक कार्यालयमा गएर 2 घन्टा 3 घन्टा क्लास लिनुपर्छ क्या। त्यो बेजतको डरले मान्छेले रक्सी खाएर अहिले गाडी चलाउँदैन नि त। मापसे नियन्त्रण त भयो नि त गाडी चलाउनेमा भने होइन।
भएको छ।
यस्तो बलात्कारको केसमा नि होइन एउटालाई झुन्डाइदिउँ न, एउटालाई सिधाइदिउँ क्या, त्यस्तालाई जेल हाल्ने नै होइन क्या। जेल हालेर के गर्ने, तिमीले हामीले खुवाउनुपर्छ।
तपाईँ हाम्रो कर तिनीहरूलाई खुवाउनु पर्छ,
अनि जेलमा बन्नेलाई कर मात्र हाम्रै पैसाबाट तलब पनि दिनुपर्छ तिनीहरूलाई।
तलब पनि दिनुपर्छ।
अनि त्यहाँ जेलमा काम गरेर पैसा तलब अनि के त्यो पुलिसले दिने हो र यो नेताहरूले दिने हो र हाम्रै करबाट जाने हो क्या। नुनदेखि सुनसम्म यहाँ पटक पटक यहाँ करमाथि कर थपिरहेछन् त्यो पैसा। अनि यस्ता साला चोर अपराधीहरूलाई हामी पालिरहने, यस्तालाई मारिदिने हो क्या। राजीव खत्रीले त्यो लेखाएको छ भने उहाँलाई धन्यवाद छ, तर तपाईँले राजीव खत्रीजी होइन स्ट्याटस लेख्ने होइन, तपाईँले संसदमा आवाज उठाउनु पर्यो। तपाईँलाई भोट हालेर जनताले पठायो किन? तलब र भत्ता खान, स्ट्याटस लेख्न? स्ट्याटस हामी पनि लेखिदिन्छौँ, तपाईँहरू त गर्ने ठाउँमा हुनुहुन्छ नि त होइन। त्यो पानीमाथिको ओभानो नबन्नु होला।
कतै राजीव खत्रीको स्ट्याटस पनि बालेनको स्ट्याटस जस्तो 2-4 दिनमै हराउने त होइन, कतै राजीव खत्रीलाई फेरि यही केसले चाहिँ दबाब दिएर हटाउन लाउने हो कि भन्ने पनि।
बालेन शाह र राजीव खत्रीको स्ट्याटसलाई तुलनै नगर्नु, कहाँको के कहाँको के भने जस्तो कुरो नगर्नु न। बालेन शाहको स्ट्याटसमा केही न केही दम हुन्छ, केही न केही लजिक हुन्छ। उहाँ राजीव खत्री पत्रकार मात्रै भने भए म सिधै धन्यवाद भन्थेँ, धन्यवाद त अहिले पनि भने, तर उहाँ सांसद पनि भयो भएर के होइन हो भने अनि उहाँले संसदमा आवाज उठाउने कि स्ट्याटस लेखेर डलर कमाउने, सिधा प्रश्न।
सांसद हो अहिले त, हो नि। अनि स्ट्याटस लेखेर सांसदमा आवाज त योभन्दा अगाडिका सांसदहरूले पनि निर्मला पन्तको हत्यारा खोइ भनेर पटक पटक उठाएका हुन्, तर त्यो आवाज त्यही
त्यो जनतालाई रणभुल्लोमा पार्नलाई मात्र भन्ने अझ पनि बुझाएन। हामी जनता कति भेडा छौँ कि गणेश मानसिंहले सही भनेछ, नेपाली जनता भेडा हुन् भनेर। त्यो अर्को एउटा त्यो सहकारी ठगीमा नाम आउने के रे के राई, जीबी राई, त्यसलाई पनि सबले भोट मागी खाने भाँडो बनाएको छ।
जीवी राई।
हरेकले जीबी राई हामी सरकारमा पैसा ल्याउँछु भन्छ होइन, अहिलेसम्म ल्यायो त।
खै अहिले रासोपाकै सरकार छ, ल्याएकै छैन।
काङ्ग्रेसले ल्याएन, माओवादीले ल्याएन, एमाले ल्याएन, रासोपा यो पालि त ल्याउला भने के ल्याउनु, सबै गफै हो क्या। जुन जोगी आए पनि कानै चिरे, हात्ती आयो हात्ती आयो फुसा भयो।
नेपालमा घट्ने यस्ता ठुला जघन्य किसिमका अपराधजन्य घटनाहरू 2-4 दिन एकदमै सतहमा आउँछन्, एकदमै भाइरल हुन्छन्, पीडितहरू न्यायको लागि सडकमा नारा जुलुस गर्छन्। अहिले त सिमरा बाह्र पुरै बन्द छ, हडताल छ,
दुःख पाउने जनताले हो, फेरि त्यहाँ पनि
जनताले दुःख पाइरहेछ। 2-4 दिन पछाडि सब सामसुम हुन्छ। कतै यो केस पनि त्यस्तै हुने होइन?
हुन्छ, त्यस्तै हुन्छ। अब त्यो जुन त्यो हत्यारा छ नि, बलात्कारी पापी साला, 16 वर्ष गरी, 16 वर्षमा यस्तो छ, 26 वर्षमा कस्तो होला, 36 वर्षमा कस्तो होला होइन?
हजुर, 16 वर्षकै उमेरमा यस्तो गलत नियत राख्यो भने त भोलिको दिनमा तपाईँले भने जस्तो उसले बाल सुधार गृहमा हालेर केही वर्ष पछाडि निकाल।
हुने नै त्यही हो क्या। योभन्दा अगाडि नै एउटा घटनामा त्यस्तै भएको थियो, बालगृहमा पठायो। अझ डरलाग्दो कुरो त के छ भने त्यो हत्याराको कोही आफन्त अथवा त्यो कुनै पार्टी अथवा कुनै नेताको झोले रहेछ भने, पखना कुनै नेता अथवा पार्टीको झोले रहेछ भने पासपोर्ट हुन्छ केही समयपछि।
अनि त्यहाँनिर हजुर हो, त्यहाँनिर राजनीति घुस्यो भनेर जुनले बलात्कार गर्यो, हत्या गरेर मार्यो, त्यो नै 3 दिनसम्म प्रहरीसँग हत्यारा खोज्न हिँडिरहेको। दिमाग हेर्नु न, 16 वर्षको बच्चाको दिमाग त्यस्तो हुन्छ?
क्या बच्चा भन्, त्यस्तालाई बच्चा भनिन्छ यार, त्यो राक्षस हो त। त्यस्तालाई जेलमा राखेर पाल्ने होइन क्या, कि तडीपार लगाइदिउँ, नेपाल निकाला गरिदिउँ होइन?
नेपाल निकाल
कानुन छैन होला, बनाउनु पर्यो नि त, होइन भने फाँसीको सजायको लिएर आउँ।
के गरेकै छैन बोले।
केही एउटा सेवा सुविधा केही दिएको छ, केही विज्ञापन, सरकारी विज्ञापन अथवा केही दिएको छ, सब आफ्नो झोले झाम्टेहरूले पाउने हो क्या। अनि जुन जोगी आयो नि कानै चिरे, हात्ती आयो हात्ती आयो फुसा भइसक्यो।
ओके
तर यो 3 वर्षीय बालिकाको यो बलात्कार र हत्याको केसमा होइन कसले के के बोल्दो रहेछ, हामीले त बोल्दै रहेछौँ।
हजुर,
यस्तो गर्मीमा तिमीहरूको गुम्बा कोठामा यत्रो लाइट बालिरहेको छौ, चिरचिर पसिना निकालेर हामी बोल्नु परिरहेछ। सांसदहरूले त्यहाँ झगडा गर्छ नि सांसदको भवनमा, अहिले गर्नु न, ठोक्नु न त्यहाँ कुर्सी हानाहान गर्नु ल, यो बेला जनताले साथ दिन्छ क्या।
फाँसीको सजाय दे भनेर, फाँसीको सजाय ल्याउनु पर्यो भनेर कुर्ची हाल्नु न, जनताले साथ दिन्छ।
फाँसीको सजाय भनेर फेरि त्यो के भन्छ, निर्दोष बलात्कारीहरूलाई फाँसी लाउने भने होइन नि त हामीले, यस्तै साला क्रूर हत्याराहरूलाई फाँसी लाउने भने। अब जस्तै यहाँ कारवाही हुन्छ बलात्कारमा, कस्तो सेटिङवालाहरूसँग मात्रै कारवाही हुन्छ क्या।
पछिल्लो
तिमीलाई मैले फसाउनु पर्यो भने ऊ केटी भयो, उसलाई अलिकति पैसा दिने, ल उसलाई के अरे बलात्कारको एउटा मुद्दा हालिदियो भने, एउटा चौकीमा गएर एउटा निवेदन दियो भने मनोहर तिम्रो जिन्दगी गयो, एउटा निवेदन दिए पुग्छ।
गयो,
ज्वलन्त उदाहरण सन्दीप लामिछाने। सन्दीप लामिछानेलाई जुन बलात्कारको केस लाग्यो केटीले नाबालिग भनेर, पछि सबै प्रुफ भएन, शैक्षिक प्रमाणपत्र नक्कली बनाएको रहेछ, जन्म दर्ता नक्कली बनाएको रहेछ, नागरिकता नक्कली बनायो भने त सबै प्रुफ भयो नि त पछि। अनि त्यो केटीहरूलाई कारवाही गर्नु पर्दैन?
सबै प्रुफ भयो। तिनीहरूलाई त झन् गुपचुप राखिन्छ, तिनीहरूलाई त झन् बाहिर मिडियामा ल्याउँदा पनि
अब तिनीहरूलाई ल्याउने त डलरेहरू हो, डलरेहरूले नेताहरूलाई चलाइरहेछन्, यत्र मान्छे यिनीहरूले नेताहरूले। नेपालमा जसरी हुन्छ उथल पुथल मचाइदिइरहने, भाँड भैलो मचाइदिइरहने विभिन्न डलरे सङ्घ संस्थाहरू छन् क्या, फाउन्डेसन रे, एनजिओ रे, आइएनजिओ रे, के काम छ तिनीहरू? विदेशी डलर ल्याउने मान्छेहरूलाई भाँड भैलो मचाइरहने होइन।
त्यही भइरहेछ अहिले सबै देख्दाखेरि।
मैले भनेको जस्तै नक्कली बलात्कारको कसैले आरोप लाउँछ भने होइन, त्यस्ता केटीहरूलाई कारवाही गर्नु पर्यो। हामीले भन्छौँ केटा र केटी बराबर, अनि जहिले पनि केटा मात्रै तलब गर्नुपर्ने।
सक्कली बलात्कारीहरूलाई चाहिँ फाँसीको सजाय।
सक्कली बलात्कारीलाई फाँसी हुनैपर्छ र नक्कली बलात्कारको आरोप लाउने आइमाईहरूलाई पनि कारवाही हुनुपर्छ, फाँसीमै झुन्डाइदिनुपर्छ होइन। अब यो केसमा अब मैले भन्थ्यो भन्ला, 1 वर्ष 2 वर्षपछि यो भिडियो आर्काइभमा भइहाल्छ, फेरि रिपिट गरेर हेरौँला होइन।
हजुर,
यो मान्छेलाई पनि होइन, पहिलो कुरो नाबालिग भनेर बाल सुधार गृह भनेर पठाइन्छ होइन।
पढाइसक्यो होला हिजो आज त।
अनि यदि यो यसको आफन्त, यो आफै अथवा यसको आफन्त बाउ आमा काका काकी मामा माइजू दाई दिदी को को छ, यदि कुनै नेता अथवा पार्टीको झोले रहेछ भने सिद्धो, कारवाही केही पनि हुँदैन। नेपाल त त्यो भइरहेछ नि त। खै निर्मला पन्तको बलात्कारीलाई कारवाही, खै जीवी राई,
त्यहाँको गरिमा चौधरीको जुन बुवा आमा र पीडितको परिवार छ उनीहरूको भनाइ के छ भन्नुहुन्छ भन्दाखेरि जो बलात्कार गरेर हत्या गर्यो उसलाई चाहिँ तपाईँको चाहिँ राजनीतिक संरक्षण मिल्यो, राजनीतिक संरक्षणको आडमा यस्तो गर्यो भनेर उनीहरूले आरोप लगाइरहेछन्।
ए भनिसक्यो
के भनिसक्यो उनीहरूले राजनीतिक संरक्षण भयो जुन त्यो जसको घरमा चाहिँ के अरे त्यहाँ चाहिँ तपाईँको चाहिँ इन्भेस्टिगेसन गर्न जानुपर्ने पुलिस त्यहाँ पुगेन, कुकुर लिएर त्यहाँ गएन, किन गएन भनेर उनीहरूले पटक पटक आवाज उठाइरहेछन्।
होइन, त्यो अपराधीलाई त समाइसक्यो होइन र,
अपराधीलाई समाउनुभन्दा अगाडि जुन 3 दिनसम्म उनी बेपत्ता थिइन्, त्यहाँ
24 घन्टामा समायो भने सुनेको थिएँ तिमीले।
3 दिनसम्म जस्तो तपाईँको उनी हराइरहँदाखेरि त्यहाँनिर पुलिसले गएर इन्भेस्टिगेसन गर्दै जाँदा कुकुर लिएर सर्च गर्न हिँड्दै गर्दाखेरि जसले बलात्कार गरेको थियो त्यो पुलिससँगै हिँडेको र त्यो बलात्कारीको घरसम्म पुलिस न त कुकुर कोही पनि नगएको भनेर पीडित पक्षले
होइन यसमा यो हुन्छ नि त, पुलिस भने पनि त मान्छे नै हो, भगवान् त होइन, अन्तर्यामी होइन, उनीहरूले थाहा पाउन अनुसन्धान गर्दा टाइम लाग्छ।
हो
अब त्यो बलात्कारी र हत्यारा आफै त अब आफन्त बनेर गइरहेछ भनेपछि होइन, पुलिसले पनि कसरी निधारमा त लेखा हुँदैन यो अपराधी हो भनेर।
हुँदैन।
अनि त्यही भएर पुलिसलाई सिधै दोष हालिहाल्न पनि मिल्दैन मेरो विचारमा। तर जब अहिले पत्ता लाग्यो समाइसक्यो त, अब समाउनु त समायो पुलिसले, अब होइन अदालतले के सजाय दिन्छ त्यहाँ छ।
हजुर
अब यहाँ तिमी आफैले भन्यौ उसको बाबुआमाले आरोप लगाइसक्यो राजनीतिक हस्तक्षेप भयो भनेर, मैले त पछि होला भन्ने लागेको थियो, अहिले हुन थालिसकेको छ।
भइसक्यो।
यदि झोले रहेछ भने होइन यत्तिकै भास भुसै बनाइदिन्छ क्या। हाम्रो विडम्बना, नेपालको विडम्बना नै यही हो क्या,
यस्ता खालका सबै घटनाहरूमा चाहिँ राजनीतिक घुसेर यसरी भासभुस बनाइरहँदै गर्दाखेरि हत्या गर्ने, बलात्कार गर्ने जस्ता अपराधीहरू त झन् आजभन्दा भोलि मौलाउँदै जाने प्रवृत्ति भयो नि दाइ।
गइरहेछ त। यो त अहिले बाहिर आयो, भित्रभित्र यस्ता बलात्कारको घटना कैयौँ भइरहेछ, सक्कली बलात्कार पनि नक्कली बलात्कार पनि भइरहेछ।
हजुर
फसाउनेले फसाइरहेछन्, बलात्कार गर्नेले गरिरहेछन्, यहाँ धेरै छ। कुनै बाहिर आउँछन्, कुनै बाहिर आउँदैनन्, त्यति मात्र फरक हो। अब यो घटनामा कडाभन्दा कडा कारबाही भएन भने यस्ता घटना भइरहन्छ। ए मेरो बाउ फलानु नेताको झोले हो, मेरो आमा फलानु पार्टीको सदस्य हो, यो भन्छन्, सबले गरि नै रहन्छन् क्या।
अहिलेसम्म सबैले त्यही गरिरहेका छन्।
तर मलाई बालेन सरकारप्रति पूर्ण विश्वास छ होइन, यो पालि त्यस्तो नहोस्, कडाभन्दा कडा कारबाही होस्।
हजुर
यदि संविधानले दिँदैन भने चेन्ज गरौँ न, चेन्ज गर्नको लागि त 2/3 दिएर पठायो त, 2 सिट कम हो, त्यसमा महावीर पुनलाई ल्याएर आइहाल्यो, 83 भइहाल्यो, 183, एकजना जो कोही आइहाल्छ, संविधान चेन्ज गर्न सकिन्छ। यो बेला नगरे कहिले गर्ने? पहिला जस्तो मिलिजुली सरकार होइन नि त, एउटा पार्टीले भनेको कुरा अर्को पार्टीले काटिदिने, गर्न नदिने।
हो,
यो पालि त 2/3 छ।
सबै डाडी बन्ने नै सरकारको हातमा छ
अदालतले मान्दैन, न्यायाधीशले मानेन भने त्यस्ता झोले न्यायाधीशहरूलाई हटाइदिने, राम्रा न्यायाधीश ल्याउँ
होइन। त्यस्तो फाँसीकै सजाय ल्याउँदा वास्तविक तपाईँले भनेको जस्तो बलात्कारी हत्यारालाई फाँसीको सजाय ल्याउँदा अदालतले मानेन भने त जनता फेरि आन्दोलनमा गइहाल्छ नि उनीहरू विरुद्ध। जनताले पनि त सपोर्ट गर्छ नि सरकारलाई, किन गर्ला?
गर्छ। त्यही त भने त एउटा यस्तो चिजमा कडाभन्दा कडा कारवाही नगरिकन हुँदैन क्या। फेरि यो चिजमा दुईवटा चिज हुनुपर्छ, फेरि नियम चेन्ज गऱ्यो भने पनि ओरिजिनल बलात्कारी र हत्यारा छ भने सिधै फाँसीमा, र नक्कली बलात्कारको आरोप लाउने आइमाईहरू पनि फाँसीमा।
हजुर
फेरि कसैको घरबार त्यस्तो बिगार्न पाइँदैन। त्यस्ता मैले धेरै मेरा साथीभाइहरू फसेका छन् क्या, धेरै छन्।
धेरै छन् घटनाहरू।
भित्रभित्र झन् कति भित्रभित्र करोडौँको लेनदेन भएर टुङ्गाइरहेछन्। त्यही भएर नियम बराबर तालले लगाउँ, अपराधीलाई कारवाही गरौँ, नक्कली आरोप लाउनेहरूलाई पनि कारवाही गरौँ।
हजुर
यो नगरिकन हाम्रो समाज राम्रो हुनेवाला छैन। र यो सरकारले गर्न सकेन भने जिन्दगी हुँदैन हुँदैन कि चाहिँ म आफै आउनुपर्छ। म भने फेरि यहाँ फेरि कमेन्ट आइहाल्छ, के त आउने भनेर।
ओके, अब
म भने मतलब होइन, यहाँ कोही पनि हेरिरहेको छ नि, जो अलिकति राम्रा मान्छे छन्, जो लिन जान्दैन दिन जान्छन्, त्यो मान्छेको कमी हो कि हाम्रो देशमा नेताहरूमा।
हजुर सक्षम।
यहाँ त सबै पहिला 12-27 कुरा खोक्ने, ठाउँमा पुगेपछि हामी जनतालाई ठोक्ने के, त्यो भइदियो। यो नयाँ मान्छे त्यही देखिरहेको छ अहिले। यहाँ सडकमा पुरा कुर्लेर हिँड्ने अहिलेका सांसदहरू ज्ञानेन्द्र शाहीलाई टार्गेट गर्दै होइन, निजी सचिवालय भन्ने अहिले आफै राखेर बसिरहेको छ।